बिरामीहरूको लागि आस्थमा डायट भनेर चाहिँ त्यस्तो खासै केही हुँदैन है। ध्यान दिनुपर्ने कुराहरू चाहिँ तिनवटा हुन्छ है। नम्बर 1 चाहिँ तपाईँको एलर्जी, कुन खानेकुराले, यदि कुनै खानेकुराले तपाईँलाई एलर्जी छ भने त्यो खानेकुरा खाँदाखेरि चाहिँ तपाईँको आस्थमा फ्लेयर चाहिँ बढ्न सक्छ है। सो यस्तो किसिममा चाहिँ एलर्जी हुने खानेकुराहरू धेरै जसो चाहिँ अन्डा, मुमफली, बदाम, पिनट पनि भन्छौँ है। अर्को भनेको तपाईँको सोया प्रडक्ट है। अनि अर्को कति कतिजनालाई दुधले पनि हुनसक्छ है। अब यस्तो चिजले तपाईँलाई एलर्जी छ भने चाहिँ यसलाई चाहिँ तपाईँले घटाउनु पर्यो, यो नखाइदिनु पर्यो है। अब यो बाहेक चाहिँ अरूले नर्मल, हामी जुन नर्मल खाना खान्छौँ घरमा भनेको दाल भात तरकारी, हजुरको हरियो सागपात छ, काँक्रो गाजर मुलाहरू छ, यसलाई चाहिँ खान निरन्तरता दिनै पर्यो है। यो बाहेक चाहिँ कुनै ग्यास बनाउने खानेकुराहरू वा केही कुरा खाँदा तपाईँलाई ग्यास फर्म हुन्छ, तपाईँको पेट ढुस्स हुने होइन, फुल्लेको जस्तो हुने हुन्छ भने चाहिँ यस्तो खानेकुराहरूलाई पनि घटाउनु पर्ने हुन्छ है। तपाईँको ग्यास फर्म गर्दाखेरि पनि सास फेर्न गाह्रो भएर चाहिँ गाह्रो हुन सक्ने भएको हुनाले चाहिँ हामी यसलाई पनि घटाउँछौँ। अब ग्यास धेरै बनाउने खानेकुराहरूमा चाहिँ तपाईँको यो नभिजाएको गेडागुडीहरू है, यो बाहेक चाहिँ तपाईँको काउली वा ब्रोकाउलीहरूको त्यो फ्यामिलीको खानेकुराहरूले पनि बनाउँछ है। यिनीहरूलाई चाहिँ घटाउनुहुन्छ र तपाईँको नर्मल खाना खानुहुन्छ भने चाहिँ केही पनि जस्तो केरै खाना नहुने, दम भएको छ म केरा खान्न यस्तो छ भनेर त्यस्तो केही सोच्नुपर्ने छैन। अरू इन जेनरल सबै कुरा खान पाइन्छ।